अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्डकप 2082 को आम्दानी तथा खर्च सार्वजनिक गरिएको छ, जसमा 45,40,150 रुपैयाँ आम्दानी र 3,03,950 रुपैयाँ बचत भएको सार्वजनिक गरिएको हो।
अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्डकप 2082 को आम्दानी र खर्च प्रस्तुत गरिएको छ। शनिबार मोरङको पथरी शनिश्चरे वडा नम्बर 1 स्थित शिखर चोकको पथरी 11 फुटबल क्लबले पत्रकार सम्मेलनको आयोजना गरेको हो। पत्रकार सम्मेलनमा प्रतियोगिताको लागि कुल 45,40,150 रुपैयाँ आम्दानी भएको, 42,36,200 खर्च भएको र क्लबको खातामा 3,03,950 रुपैयाँ बचत रहेको बताइएको छ।
यस प्रतियोगितामा जम्मा आम्दानी रु 45,40,150 भएको थियो भने जम्मा खर्च रु 42,36,200 भएको थियो र क्लबले आफ्नो खातामा रु 3,03,950 बचत गर्न सफल भएका छौँ। अन्त्यमा वार्षिक रूपमा आयोजना गरिने लक्ष्य राखेको दोस्रो संस्करणको यो प्रतियोगिताले युवा जनशक्तिलाई सही मार्गदर्शन गरी राष्ट्र निर्माणमा थोरै भए पनि इँटा थपेको छ भन्ने कुरामा हामी आयोजक विश्वस्त छौँ।
प्रतियोगिता गत कार्तिक 15 गतेदेखि 22 गतेसम्म सफलतापूर्वक सञ्चालन भएको थियो। गोल्ड कपलाई सभ्य र भव्य सफल बनाउन महत्वपूर्ण भूमिका निर्वाह गरी सहयोग गर्ने सम्पूर्णमा आयोजक आभार व्यक्त गरेको छ। फाउन्डेसन अफ अमेरिकाका नेपाल प्रतिनिधि राम बानियाको प्रमुख आतिथ्यतामा भएको उक्त सम्मेलनमा क्लबका विभिन्न पदाधिकारीहरूको उपस्थिति थियो।